राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले ललिता निवास प्रकरणमा निर्दोष फस्न नहुने र दोषी उम्कन नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा अध्यक्ष थापाले आफ्नो पार्टीले अख्तियारको उक्त कदमलाई सकारात्मक रूपमा लिएको र भ्रष्टाचारको मुद्दामा निर्दोष पर्न नहुने, अपराधीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। अदालतले दोषीलाई सफाई र कसैलाई नियतवश उन्मुक्ति दिने प्रयास भएको भए थप छानबिन गरेर दोषीलाई कानुनको कटघरामा उभ्याउने विश्वास आफूले लिएको थापाले बताउनुभयो। उहाँले अख्तियारलाई थप शक्तिशाली र अधिकार दिनुपर्ने माग गर्नुभएको छ। उहाँले एनसेल काण्ड, वाइडबडी जाँच काण्ड, सुन तस्करी, बुढीगण्डकी जलविद्युत आयोजना लगायतका विषयमा पनि अनुसन्धान गर्न अख्तियारलाई आग्रह गर्नुभयो।
ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म यो मुद्दा दायर गर्दा राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न छ। यस सम्बन्धमा म यति मात्र भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। अपराधीहरूलाई उन्मुक्ति दिने काम प्रयास भएको छ भने अदालतले थप छानबिन गर्न लगाएर दोषीलाई कानुनको कटघरामा उभ्याउनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा भने थापाले योजनाबद्ध ढङ्गबाट भ्रम सिर्जना गरी विवाद खडा गर्ने र जनताका मनमा दुविधा पैदा गर्ने काम भएको टिप्पणी गर्नुभयो। एमसिसीमा भएका सामान्य त्रुटिहरू हटाएर सहायता लिनुपर्ने उहाँले बताउनुभयो।